अब राजावादी शक्तिहरू एक हिसाबले केही समय अगाडिको बृहत सभादेखि अहिलेसम्म तुइएको अवस्था थियो, सकिएको अवस्था थियो। त्यसमाथि पनि पूर्व प्रधानमन्त्री प्रचण्डजीले त अबको विद्रोहलाई पनि प्रतिकार गर्ने भन्दै आफ्ना झुन्ड मुन्डहरू सबैलाई तम तयार बस्न भनेर आह्वान पनि गरिसक्नुभयो। अब तपाईहरुलाई त डर छ होला हैन त, क्रान्ति गरेर आएका मान्छेसँग लड्न गाह्रो होला भन्ने एक हिसाबको डर पैदा भयो होला हैन मुटुमा?
यो सबभन्दा पहिला बारम्बार दिने सम्मान र सहयोग जो मान्छेले आज नेपाली जनताको मुटु मन र आँखा खोलिदिने सञ्चार माध्यमहरू र वीर गोर्खालीलाई आज आफ्नो समय महत्त्व र आफूले व्यवसाय गरेर केही गर्न सक्ने व्यक्तिहरूले देशको लागि सञ्चार माध्यम चलाएर बस्नुभएको वीर गोर्खालीदेखि लिएर विकास भाइ सम्पूर्ण टिमलाई विजय खड्कीको तर्फबाट धेरै धेरै धन्यवाद, स्वागत छ। यो जुन अहिलेका विद्रोहीका टिम, म 17,000 मारेको होइन 5,000 मारेको मैले भन्ने मान्छे आज सरकारमा छैन। एक नम्बरमा सरकारमा नभइसकेपछि के भन्दाखेरि एउटा राष्ट्रवादीले बाजी मार्नु खोजेको बेलामा राष्ट्रवादीलाई र गणतन्त्रवादीलाई गणतन्त्र हामी मिलौँ र हामी एकजुट भएर चाहिँ राष्ट्रवादीलाई अलिकति परास्त गरौँ भनेर भाषा बोलेका हुन्। उसँग के कति छ भन्ने कुरा तिनकुनीको घटना र उसको भिरकुट मण्डपको घटनाले देखाइसक्यो। उसँग बाँकीको भन्दा उसले बोलेको कुराहरू ऊ कतिखेर जाँड खाएर कहाँ लड्छ नै थाहा छैन, होइन? तपाईँको स्पष्ट रूपमा आजभन्दा 4-5 दिन अगाडि एउटा महँगो होटेलमा गएर टोयलेटमा लडेको बहानालाई घरमा लडेको भन्न सक्ने व्यक्तिले बोलेको भाषालाई तपाईँहरूले पत्याउने अनि त्यही भाषालाई रिप्ले गरेर चाहिँ राष्ट्रवादीहरू चाहिँ डराउने हो भनेर सोच्नु यो चाहिँ ठिक लागेन। किन भन्दाखेरि अहिले सुन्नुहोस्, उहाँहरू हिम्मतवाला हो भने आउन अगाडि, म एक्लै काफी होला, ल प्रचण्ड र म कहाँ जहाँ भने त्यहीँ ल।
भनेपछि तपाईहरुको मुटु हल्लेको छैन, डराउनु भएको छैन? ए फेस टु फेस।
एकदम स्पष्ट उहाँले कार्यकर्तालाई आह्वान गर्ने होइन, हिम्मत भएको हो भने 10 वर्ष जनयुद्ध जस्तो लुकेर युद्ध लड्ने होइन के, आउनु पर्यो कि नेता आफू खुल्ला, जनतालाई आदेश दिने होइन, जनतासँग लड्ने हिम्मत हुनु पर्यो।
ए भनेपछि विजयजी अब फेस टु फेस लड्न तयार हुनुहुन्छ तपाईहरु?
राष्ट्र हामी तयार छौँ, ल आउनु न, खुल्ला रूपमा आउनुहोस्। प्रचण्ड मात्रै होइन, 5जना नेताहरू ल जस्तो भने त्यस्तो ठाउँमा मैदानमा लड्नुको लागि हामी तयार। ल उहाँले जेमा भने त्यसैमा, ग्याङ फाइट या सिङ्गल सिङ्गल या वैचारिक या संवाद या भेलाबाट एउटा अन्तर्क्रियाबाट लड्नु पनि तयार। यदि उहाँहरूले विगतमा जस्तो हतियार उठाउन खोज्छ भने उसकै टिमले उसैलाई सिद्ध्याउँछ भने उसको मानसिकमा परिसकेको छ। एउटा डरको भाषा हो त्यो। डराइसकेपछि के भन्दाखेरि एउटा हरेक कुरामा के हुन्छ भने आफू डराएपछि अरूलाई तर्साउनुको लागि चिट्याउँछ।
हैन, जुन हिसाबले तिनकुनेको घटनाभन्दा केही समय अगाडि भिरकुटी मण्डपबाट उहाँले दिएको अभिव्यक्ति त तिनकुनेमा सफल भयो, अब फेरि 15 गते पनि असफल होला भन्न सकिन्न नि, विचार गर्नुहोस्।
सुन्नुहोस्, उहाँले व्यक्त कसरी गर्नुभयो भने उहाँले त त्यतिखेर केपी ओली सेरेसँग मिलेर गरेको कार्यक्रम हो, सेरेसँग सहमति गरेको थियो, केपीसँग सहमति गरेको थियो। सेरे र केपी ओली, केपी दाई, सेरे दाईलाई चाहिँ उहाँले एउटा नीति बनाएर तिनकुनी घटनालाई नष्ट बनाउन खोजेको। त्यो तिनकुनी घटनाले आज कति आगो बोलेको छ, चोक चोकमा, टोल टोलमा, गाउँ गाउँमा आगो बोल्यो कि बोलेन? यो राष्ट्रघाती दलालहरू, यो देशद्रोहीहरू आज बोलेको भोलि बोल्दैनन्, एक घन्टा अगाडि बोलेको कुरा भरि बोल्दैनन् भन्दा अनेक कुराहरू उहाँ।
हैन, कुनै दिन तिनकुनेको घटनामा त्यहाँ चाहिँ आगो बल्यो, अहिले चाहिँ चोक चोकमा बलेको छ, तर सडकमा उत्रेर आगो बल्न सकेको छैन क्या।
सुन्नुहोस् न, तपाईँको हिजो एउटा सुन्नुहोस्, एउटा हिजो प्रदर्शनको रूपमा आएको भयो भने अब बोल्ने आगो भनेको तपाईँको गाउँमा जङ्गलमा डडेलधुरा लाग्ने हो।
चर्चा त जसको पनि गर्छन् हैन र?
अबको आगो भने डडेलधुरा। सुन्नुहोस्,
चैत वैशाखको गर्मीमा आगा लागि हुन्छ त्यो जहाँ पनि।
यहाँ सुन्नुहोस्, अहिलेको आन्दोलन पनि सुन्नुहोस् न, अहिले पनि चैत वैशाखै हो नि, अहिले त जेठ महिनामा हुँदैछ हौ।
अब त्यसलाई आगो मान्न मिलेन नि त फेरि।
कति घाम लाग्छ अहिले।
जङ्गलमा आगो लाग्ने, जङ्गलको आगोले परिवर्तन हुन्छ भने।
होइन त्यो उदाहरण सुन्नुहोस् न, जङ्गलमा आगो लागे जस्तो नेपाली जनता रोडमा आएर अब आगो लगाइन्छ के, त्यहाँ चाहिँ आफै लाग्ने भयो गर्मीले, यहाँ चाहिँ पब्लिकले लगाउने भयो राष्ट्रवादीले गणतन्त्रवादीलाई। गणतन्त्रवादी बिचमा पनि तपाईँको हिजोसम्म हेर्दाखेरि केही दलमा छिरेर हेर्दा 70% चाहिँ राष्ट्रवादी भएको देखियो। आज संसद भवनभित्र गणतन्त्रवादी भन्ने एउटा ठुलो दलका काङ्ग्रेसका गगन थापा र एउटा हाम्रो महासचिव अर्को दुईजना महासचिव ऊ के नाम उहाँको नाम चाहिँ मलाई याद भएन, गगन थापा र अर्को एकजना महामन्त्री, दुईजना संसद भवनभित्र तपाईँको स्पष्ट रूपमा आफैले गरेको कार्यक्रममा आफै प्रवेश नगरेको कारण के?
विश्वप्रकाश महामन्त्री द्वय।
किन भन्दा जनताको जनजीविकाको लागि एउटा संसदहरू बसेको ठाउँमा सबभन्दा ठुलो दल सरकारलाई सरकार बनाउन सक्ने व्यक्ति आज संसद भवनभित्र नछिर्नुको कारण त सबैले जनताले थाहा भयो त। किन भन्दा अब यो सरकार हामीले बनाएको सरकारले के गरेनन्, गर्नु सक्दैनन्। यो शेरबहादुरको दायित्व भयो, शेरबहादुरको दासी भए, शेरबहादुर एकजना चाहिँ ओलीको दासी भयो।
होइन, महामन्त्री द्वयले केही समय अगाडि पनि सरकारका गतिविधि मन परेन भनेर असन्तुष्टि जनाएको देखिएकै थियो। अहिले संसद भवनमा उपस्थित हुनु भएन, त्यो आफ्नो ठाउँको छँदैछ। तर अब राजावादी शक्तिहरूको जुन हिसाबले 15 गते कतिपय व्यक्तिले चाहिँ राजै फर्किन्छन् भन्ने, कतिपयले चाहिँ अब आन्दोलनको वृहत आन्दोलनको घोषणा मात्रै गर्ने गर्दाखेरि अझै पनि त एकजुट भएर जान सकेको अवस्था त छैन नि त।
सुन्नुहोस् न, तपाईँको राष्ट्रवादीहरू मैले बारम्बार भन्ने गरेका छन्, केही राजावादी भनाउँदाहरू साथीहरू राजावादी र राष्ट्रवादीमा उहाँहरूले छुटाउनु भएको छैन। राष्ट्रवादी भने तपाईँ हामी जस्तो भयो, हामी कुनै पद र प्रतिष्ठाको लागि लडेको होइन, देशको लागि लडेका छन्। त्यो भित्र पनि केही व्यक्तिहरू पदको लागि आइरहेका छन्। त्यो पदमा आउने मान्छेहरू परास्त हुँदैछ। किन भन्दाखेरि हिजोको राजावादीहरू आज राष्ट्रवादी बनेको त देखियो नि। केही व्यक्तिहरू बाँकी होला। किन बाँकी भन्दाखेरि उहाँहरू बेरोजगार हो। बिना रोजगारको मान्छे राजाको राजावादी बनेर रोजगार पाइरहेका मान्छेहरू उहाँहरूलाई चाहिँ धर्म सङ्कट परेको छ। यदि व्यवस्था परिवर्तन भयो, राष्ट्रवादीहरूले परिवर्तन गर्दाखेरि त्यो राजावादी भएर कमाएका सम्पत्तिहरू राष्ट्रवादीले कब्जा गर्छ भने उहाँहरूलाई पनि डर छ। उहाँहरू के छ भन्दाखेरि राष्ट्रवादी पनि होइन, गणतन्त्रवादी पनि होइन, अवसरवादी भएको छ। त्यो अवसरवादीको कारणले आज देशमा केही न केही सङ्कट छ। तर अवसरवादीहरू यति मात्रै बाँकी भए, गणतन्त्रवादी यति भए, राष्ट्रवादी यति भयो कि अब तपाईँको यो अवसरवादी यतिले चाहिँ गणतन्त्रवादीलाई चुकचुक चुकचुक गरिरहेछ। राष्ट्रवादीहरू एकजुट भएको कसैले देखेकै छैन। तर राष्ट्रवादीको चाहना के भन्दाखेरि अब जुन दिन सडकमा आन्दोलन हुन्छ त्यो दिन जाने, यदि जो नेताहरूले आज बोलेका भाषाहरू प्रयोग गर्छ भने सिधै प्रहरीसँग झगडा नगरी, प्रहरीसँग नलड्ने र सेनासँग नलड्ने, सिधै घरतिर गएर घेर्ने भन्ने राष्ट्रवादीहरूको योजना हो। अब 100% त्यही प्लान हो, ढुक्काउनुहोस्।
ए त्यो प्लान भइसक्यो भित्र। ए भनेको पछि 15 गतेको विद्रोहले एउटा स्वरूप दिन्छ।
सुन्नुहोस्, तपाईँको अर्को कुरा सुन्नु भन्दा के भन्दाखेरि 15 गतेको दिनमा सायद नेपाली सेनाहरू नेताको घरमा बस्छ होला, याद गर्नु। तपाईँ अगाडि गएर भित्र खोज्नु, राष्ट्रवादीहरूको जुलुस निस्किनु अगाडि यो देशद्रोही नेताहरूको घरमा जानु सेना राखिसकेको हुन्छ। किन? उहाँहरूको मुटु फुट्ने अवस्थामा छ। या त्यत्तिकै बुझाउने या नेपाली जनतालाई अझै अलिकति रक्तपात बनाउने। यदि त्यत्तिकै छोडिदियो, इन्डियाले हिजो दिएको, अमेरिकाले दिएको सम्पत्ति क्षतिपूर्ति तिर्नुपर्ने भयो, यिनीहरूले भ्रष्टाचार गरेको तिर्नुपर्ने भयो, विदेशको पैसा सोट नेपालको लागि आउने भयो। अब त्यो जोग्नुको लागि यिन बौलाएका छन्।
त्यही त एक हिसाबले अस्ति मैले हिजो मात्रै एउटा सामाजिक सञ्जालमा भिडियो देखेको थिएँ, भारतीय एकजना व्यक्तिले प्रचण्डजीलाई पनि अभिव्यक्तिको हिसाबले एउटा भिडियो सन्देश पठाए जस्तो थियो, तपाईँहरू धेरै चुरमुराउ नमुराउनु, तपाईँहरूलाई हामीले नै पालेको हो, प्रचण्ड नाम हामीले नै दिएको हो, अझै पनि राजावादी शक्तिहरूमाथि दमन गर्ने हिसाबको गर्नुभयो भने भोलिका दिन तपाईँहरूको अस्तित्व रहन्न अथवा त्यो सङ्गठन रहन्न जस्ता अभिव्यक्ति दिनुभएको थियो।
एकदम
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो त मैले बारम्बार भन्ने गरेको छु तपाईँहरूलाई। यो भारतबाट सञ्चालित नभइदिए भए, विदेशीको एजेन्ट नभइदिएको भए यो नेताहरू रहन्थ्यो। किन हिजो 10 वर्ष जनयुद्ध कसले गराएको? 10 वर्ष जनयुद्धमा जेल टेल कसले लगाइदिएका? के यिनको परिवार जनयुद्धमा थियो? जनयुद्धमा साँच्चीकै युद्ध लड्छु भन्ने मान्छेहरू कति थिए? र अरूलाई त युद्ध लडाएको हो नि, तर यो राष्ट्रवादी मात्रै होइन। राष्ट्रवादीमा तपाईँको स्वतःपूर्ण इच्छाले आइरहेका छन्।
होइन, कमान्डिङको त्यत्तिको हिम्मत त रहेछ नि प्रचण्डजीमा, होइन?
होइन, पचन सुन्नुहोस्,
अब भोलिका दिनमा अहिले जुन हिसाबले तपाईँलाई परास्त गर्ने भन्दै अगाडि बढ्नु भएको छ एउटा कमान्डिङको रूपमा, भोलिका दिनमा तपाईँलाई पनि भित्तामा पुर्याउन नसक्ने भन्ने त रहेन।
पचन र सुन्नु न, सुन्नु, उहाँले भित्तामा पुऱ्याउँछ अनि उहाँ कहाँ रहन्छ त? उहाँ कहाँ रहन्छ? उपत्यकामा रहने होइन? उपत्यकामा बस्नु बाहेक ठाउँ कहीँ छ? अरू ठाउँ गएर बस्ने ठाउँ कहीँ छ? उसलाई एकचोटि तपाईँ आफै गएर इन्टरभ्यू लिनु, प्रचण्ड कमरेडज्यू तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन भनेर सोध्नु। केपी ओली कहाँ जानु? केपी बा तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन भनेर सोध्नु। सेरेलाई सोध्नु, तपाईँ रातभरि सुत्नुहुन्छ कि हुन्न? माधवलाई सोध्नु, बाबुरामलाई सोध्नु, गएर गगनलाई पनि सोध्नु, गगन दाई तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन?
अनि तपाईँ आफै सोध्न सक्नुहुन्छ यत्रो मिडियाबाट उहाँलाई प्रत्यक्ष हेर्नुहुन्छ पनि।
सुन्नुहोस्, होइन, उहाँहरूलाई हेर्नु र यसको राम्रो प्रतिक्रिया र सकिन्छ भने यही मिडियाबाट जहाँ भने त्यहीँ गएर उहाँहरूसँग अन्तर्क्रिया गर्नु म तयार छु। उहाँहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्नु म तयार छु जनताको माझमा। उहाँहरूले हिजो गरेका कमी कमजोरीहरू, उहाँहरूले देखाएका कमी कमजोरीहरू हिजो जानेर नजानेर नेपाली जनताले माओवादीलाई समर्थन गरेकै हो। सबै वाइसिएल बनेकै हो, सबै नेवार राष्ट्रिय मुक्ति मोर्चा बनेकै हो। आज एउटा जुलुन्न आवाज म दिन्छु, विगतमा माओवादी उपत्यकाभित्र छिर्नुको लागि नेवार राष्ट्रिय मुक्ति मोर्चा भनेर बनाए, त्यसको इन्चार्ज हाम्रो नेवारै थिए। त्यसपछि नेवारको बिचमा फेरि द्वन्द्व बनायो। किर्तिपुरमा एउटा भेला भयो केन्द्रीय समिति 1000को, त्यहाँनिर बासी मासु खुवाएर चाहिँ तपाईँको लगभग 900 जना जतिको झारबान्डा भयो, 100 जना पनि जोगिएन। त्यसपछि त्यहीँबाट आफ्नै दाजु नारायण दाहाललाई नेवार राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष बनाइदियो। त्यसपछि नेवारहरूलाई टुक्रा टुक्रा बनाइदियो। यसरी बनाएका प्रचण्ड हुन्। हिजो प्रचण्डको इतिहास भन्ने हो भने हिजो यही मेरै घरसँगै नरबहादुर कर्मचारीको बाघको घर अगाडि संरक्षण गरेर राखेका एउटा चिया पनि नेवार समुदायले खुवाउँथे, दुईटा मकै खुवाउँथे, माल्पा खुवाउँथे। केपी ओलीको उदाहरण दिने हो भने पिलाछेमा एउटा साग मागेर खान्थे, एउटा पत्रिका पढ्थे, टालेको लुगा थियो। त्यो बेला गाउँबाट आउने त टालेकै लुगा लाएर, सहरको मान्छेले पनि टालेकै लाउँथ्यो, किसानहरूले खेतमा जानुपर्छ भनेर। त्यो अवस्थामा आएका नेताहरू यही नेपाली जनतालाई भुलभुलाइमा पारेर खोर्सानीको धुलो छ्यापेर आँखा बन्द गर्न लाएर अझै नेपाली जनतालाई चाहिँ धार भाँच्छु भन्नु लाज शरम छैन। ऊ हिम्मतवाला हो भने अहिलेको लिएको सुरक्षा मात्रै छोडिदियो। ऊ जसरी हिँड्छन् नि सुरक्षा बिनको, सुरक्षा बिन हामी जस्तै हिँड्न सक्नु पर्यो। हाम्रो साथीहरूलाई सडकमा उफ्रिने साथीहरूलाई केही गर्छ कि भन्ने डरले हेरासातमा राख्ने, ले धार सेकाउँछ भनेर, भित्तामा पुऱ्याउँछ भनेर तपाईँहरू जस्तो पत्रकारहरू पत्याउनुहुन्छ भने यो देश कुन अवस्थामा छ?
होइन नि, जुन हिसाबले 17,000को बलिदान सँगै ल्याएका गणतन्त्रका पिता मानिने प्रचण्डजीले भनेका नमान्ने त अनि
कसले मान्यो? कसले मान्यो? त्यो त त्यो गणतन्त्र ल्याउनेको भूमिका प्रचण्डको होइन, इन्डियाको। प्रष्ट रूपमा इन्डियाको चलखेलमा भएको। मैले अस्ति पनि भने जसलाई, यदि राजालाई चाहेको भए राजा यसरी नै विदेशको र यो दलहरू बिचबाट हुने हो भने 24 घन्टाभित्र राजाले श्रीपेश लाउँछ। तर दलले दिँदा यिनीहरू प्रधानमन्त्री दिनुपर्ने हुन्छ। जनता भोकै भोकै, जनता एउटा व्यवसायबाट बेरोजगार र नेपालमा उद्यमी नभएर विदेश पलायन र हुनुपर्ने अवस्था कसले पुऱ्याएको भने यही दलले पुऱ्याएको हो नि। राजाको पालोमा विदेश जानुलाई कस्तो अवस्था थियो, जान्थे? म जान्न, परदेश जान्न भन्थे। आज जन्मिनु बित्तिकै कहाँ जाने नानी, 2 वर्ष पुगेको बच्चालाई सोध्नु, म एसएलसी पास गर्ने विदेश जाने, नेपालमा केही छैन भन्छ हेर्ने भन्दा यो दल भनेको 7 सालदेखि गुन्डागर्दी शैलीमा विदेशीको दलाल, विदेशीको एजेन्ट भएर चाहिँ नेपाली सोझो सिधालाई रुखमा बान्ने मार्ने, शिक्षकहरूलाई मार्ने, होइन, कुनै नेपाल प्रहरीको एकदम सिधा मान्छे त्यसलाई मार्ने, अनि 17,000 मारेको भन्ने मान्छे 5,000 जिम्मा लिँदा पनि जेल नहाल्नेहरूको कुरा सुनेर तपाईँ पट्याउने।
ए भनेपछि लाग्छ तपाईँलाई 15 गते अब राजा फर्किन्छन्?
राजा फर्किनुभन्दा पनि त्यो एउटा विशेष बाटो हो।
15 गते।
15 गतेबाट सुरु हो, 15 गते पनि छिर्न सम्भावना छ।
तर जगमानजीले भनेअनुसार त 15, मैले अस्ति मात्रै अन्तर्वार्ता लिँदै गर्दा पनि उहाँले के भन्नुभयो भने अरू राष्ट्रवादी शक्तिहरूले कुन हिसाबले आन्दोलनको घोषणा गर्नुभयो मलाई थाहा छैन, तर 15 गते नै राजाको राज्य अभिषेक हुन्छ, 11 गते अल्टिमेटम हिसाबको हामीले एउटा सम्बन्धित निकायहरू अथवा प्रधानमन्त्री मन्त्रीहरूलाई हामीले एउटा लेटर लेख्छौँ अथवा अल्टिमेटमसितको एउटा आह्वान गर्छौँ, भेटेर 5 बुँदे सम्झौतामा जाने भनेर हामी भन्छौँ।
होइन, उहाँ एउटा ज्योतिषको रूपमा भन्नुभयो,
यदि पनि त्यो मानेनन् भने 15 गते राज्य अभिषेक हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो, यसलाई मान्न सकिन्छ?
होइन होइन, ठिक हो। जोगमान गुरुङ एउटा तपाईँको धर्म संस्कृति संस्कारको विज्ञ होइन, उहाँ डाक्टर पनि हुनुहुन्छ, पिएचडी पनि गरेको। यो प्रचण्ड केपी ओली सेरे जस्तो त होइन। उहाँले आफ्नो विज्ञको अनुसारले र 5 बुँदे भने के भन्दाखेरि हिजो 2062-63 सालमा राजा हटाउँदा 12 बुँदे मध्ये 5 बुँदे चाहिँ महत्त्वपूर्ण रहेछ इन्डियासँग बसेको, होइन। त्यो बुद्धामा आउने चाहिँ धेरै सम्भावना छ नेताहरू। त्यो 5 बुँदे सम्झौतामा आएर चाहिँ उहाँहरू आफ्नो विगतमा गरेका कमी कमजोरी भ्रष्टाचारी सबै छोड्ने गरी राज संस्था स्थापना गर्ने, कार्यकारी प्रधानमन्त्री दिने भन्ने विषयमा उहाँहरू चाहिँ दलहरूको छलफल भएको जस्तो देखिन्छ। यो अवस्थामा के छ भने नेपाली जनताले कार्यकारी प्रधानमन्त्री ल्याउँदा यिनीहरूलाई दिँदैनन्। त्यो अवस्थाको लडाइँमा जोगमान गुरुङ सरले, डाक्टर साहबले के भन्नुभयो भने 11 गते एउटा टाइम दिने, सहमति भए हुन्छ, नभए विद्रोहबाट आउँछ भन्न खोज्नु भएको हो कि। विद्रोहबाटै, विद्रोह बिना आउँदैन, तर विद्रोह राजाले चाहेको छैन, फेरि हिंसा चाहेको छैन। श्री 5 सरकारले, ज्ञानेन्द्र सरकारले हिंसा चाहेको छैन। तर उहाँलाई अहिले बाध्य के भयो भने 240 वर्ष शासन हामीले चलाएको हो, राज संस्था थियो, तर राज संस्था नहुँदाखेरि यो अवस्था पुग्यो। नेपालमा हाम्रो पनि अस्तित्व भएन। ज्ञानेन्द्र सरकारको त इज्जत त छ नि हरेक ठाउँमा लगानीको हिसाबमा। उहाँले अहिले सरकारले नगरेको कारणले हिमानी ट्रस्टले 42 रोपनी जग्गामा कृषि योग्य खोलेर चाहिँ 400 जनालाई रोजगार दिन्छु भन्दा पनि यो नेताहरूको निन्द्रा कहाँ छ?
रोजगार
एउटा सामान्य पत्रकारले गाउँमा जलेका घरमा नेपाली जनतालाई यही सञ्चार माध्यमबाट आह्वान गरेर घर बनाउन सक्ने, यो सरकारमा बस्ने दलालहरू विदेशबाट आएका रकमबाट पनि नेपाली जनतालाई संरक्षण गर्न नसक्ने भनेपछि यिनले अब पनि जनतासँग लड्छु आउँछु भन्नुभयो भने उहाँको मासु या के रहन्छ रहँदैन थाहा छैन।
भनेपछि जुन हिसाबले 2065 सालको जेठ 15 गते राजसंस्थाको पुरा रूपमा अन्त्य भएको थियो, अब यही 2082 जेठ 15 गते पूर्ण रूपमा फेरि राज्य अभिषेक हुन्छ, राजा फर्किन्छन्, होइन त?
त्यही दिन भनेर घोषणा नगरौँ, किन भन्दाखेरि तपाईँ हामीले सामान्य एउटा तर बनाउनुको लागि पनि साइट हेर्नुपर्छ, बिहे गर्नुको लागि अत्याधिक साइट हेर्नुपर्छ, नेवारी समुदायको जङ्कु गर्नुको लागि तपाईँहरूको 84, हाम्रो 77 साल, 77 वर्ष 7 महिना 7 मिनट 7 सेकेन्ड के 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 मिलाएर जङ्कु गर्नुपर्छ भने यो राजा फर्किनु ठुलो कुरा होइन। राजा आज पनि फर्काउन सक्छ, भोलि पनि सकिन्छ, तर यो व्यवस्था नष्ट नगरिकन फर्कायो भने अझै पनि नेपाली जनताले दुःख पाउँछ। किन यही डर रहने गरी राजा अनि मत के त, मत त भएन, यसैले चलाउने भयो, योभन्दा बढी भ्रष्टाचार गर्ने भयो, राजालाई घेरामा हालिदिन्छन्। अहिले नेपाली जनता, राजा नेपाली जनता भएर स्वतन्त्र भएको भएर उहाँहरूले छुन सकेन। कतै कतै कुनै कुनै मिडियाले राजालाई चाहिँ नजरबन्दीमा राख्यो भनेर पनि आयो, होइन
राजालाई नजरबन्दका कुरा आयो, फेरि उहाँकै सचिवालयले फेरि होइन भनेर अभिव्यक्ति पनि दियो।
होइन भन्ने होइन। त्यो के हो भन्दाखेरि प्रचण्ड अहिले के भएको छ भने न सरकारमा न सडकमा, न सदनमा न सडकमा न सरकारमा, कहीँ नभएपछि त्यो मानसिक रूपमा एउटा घर परिवारको समस्या, एउटा अहिले कुनै पनि अवस्था नभएको, कुनै पनि ठाउँमा पुग्ने स्थान नदिएको, त्यो भएर चाहिँ मानसिक रूपमा रोगी भएको देखिन्छ प्रचण्ड। मानसिक रूपको रोगी। किन मानसिक रूपको रोगी नभइदिए भए हिजो नेपाली जनताले एक कचौरा छ्याङ खाँदा, एक गिलास छ्याङ खाँदा समातेर भाटै कारवाही गर्ने जनअदालत खोलेको मान्छेले आज आफ्नै परिवार लिएर एक रातको 31,000 तिर्नुपर्ने ठाउँमा रक्सी खाएर टोयलेटमा लड्ने भनेपछि त्यो मान्छेको विश्वास गर्ने ठाउँ कहाँ छ? हो, उहाँले हिजो जनयुद्धको लागि, राजसंस्थाको लागि के गर्नुभएको होला, के सल्लाह र सुझाव दिएको होला। अब के यो व्यवस्था परिवर्तन हुने बित्तिकै विजय नै प्रधानमन्त्री हुनुपर्ने हो त? विजयले बोल्यो भन्दैमा, विजयले काम गर्यो भन्दैमा हामीले खोजेको यस्तो हो कि सक्षम व्यक्ति, योग्यता, क्षमता र राष्ट्रको लागि परित्याग गर्न सक्ने मधेस मान जस्तो प्रधानमन्त्री खोजेको हामीले, अहिलेको जस्तो होइन।
भनेपछि प्रचण्डजीको जनवादको जुन नारा थियो, उन्मुक्तिको नारा थियो, दुखी गरिबलाई समृद्धि सुशासन दिने जुन नारा थियो, त्यो अहिले टोयलेटमा विलय भयो होइन त?
अस्ति भर्खरै देखायो त, आफै लडेर देखायो त, देख्नुभयो नि तपाईँले, देख्नुभयो त, एक रातको 31,000, त्यहाँ एउटा रक्सीको कति होला तपाईँ विचार गर्नु। नर्मली होटेलमा तपाईँको भट्टीमा गएर एउटा बियर खान जाँदा 380को बियरलाई 600 लिन्छ भने त्यो 5 स्टार होटेलमा कति लियो होला? त्यो पैसा कहाँबाट आयो? त्यो खानुको लागि कहाँबाट आयो कि? यदि देशकै लागि, संरक्षकको देशकै लागि के गर्ने मान्छे भइदिएको भए त्यो पैसा आफ्नै गाउँमा ल्याएर चितवनको दुर्गम क्षेत्रमा गएर त्यो पैसा लगानी गरेर किसानलाई दिएको भए उहाँ त राजा हुन्थ्यो नि। किन गर्न सकेन? अब आइसन्छ हो। यही नेपाली जनताले पसिना चुहाएका मकै बेचेको पैसाको कर लिएर, टोयलेट सफा गरेको कर लिएर, होइन ढल सफा गरेको कर लिएर, व्यवसाय कर, घरबाल कर, हरेक कर, करै करको पैसाले त्यागेर मोज गर्ने हो। एउटा सांसदले त राजीनामा दियो नि। नेपाली जनता भोकै भयो, अब यो पसिना मैले खानुहुन्न भनेर एउटा उपेन्द्र यादवको कि कसको सांसदले, समान पार्टीको सांसदले त राजीनामा दिनुभयो नि। मान्छे त जन्मियो त, उहाँ राष्ट्रवादी हो कि? राष्ट्रको लागि उहाँले खोज्नुभयो।
होइन, अहिले सरकारप्रति वितृष्णा भएर जुन हिसाबले राजीनामा दिनेदेखि लिएर प्रधानमन्त्री जहाँ पुग्नुहुन्छ, जहाँ बोल्नुहुन्छ त्यहाँबाट खाली गरेर जाने अवस्था त अहिले देखिया छ।
अब सुन्नु, अब प्रधानमन्त्रीकै कुरामा है, प्रधानमन्त्री जस्तो मान्छे जाँदा अदालतले पक्राउ पुर्जी भएको मान्छे कुर्सीमा बस्दाखेरि समाउनु भयो। तर हामी यही सञ्चार माध्यम चलाउने मनोज सापकोटा यो देशमा ध्वस्त भयो। वित्तीय संस्था सहकारी बैङ्कले नेपाली जनतालाई रुखमा चुनाउन बाध्य बनायो। यो नेपाली जनताको ब्याज मात्रै मिना गरिदिनु अथवा ब्याजमा केही ब्याज मिना नगरे पनि म्याद सकेपछि 10 वर्षको म्याद दिएर काम गर्नुलाई लोन थपिदिनु भन्ने मान्छेलाई जेल हाल्ने दुर्गा प्रसाईलाई उसले नराम्रो भने हो त? नराम्रो त होइन। तपाईँ यदि व्यवसाय गरेर डुब्नु भयो, तपाईँलाई त्यो बैङ्कमा तपाईँको 5 करोडको प्रपर्टी छ, तपाईँले 1 करोड लिनुभएको छ, 20 लाख ब्याज भयो, 1 करोड 20 लाख, त्यतिमा लिलाम गरेर तपाईँलाई सकाउने कि अझै 20-50 लाख रुपियाँ थपेर नेपाली हो, नेपालमा रोजगार गर भनेर दिने हो भन्दा यो अवस्थामा एकातिर मारेले सकाएको छ, मारेतन्त्र भएको छ, एकातिर त्यही मारेले त्यही विदेशीले आज दासी बनाएका नेताहरू एकदमै के गैरे गुज्रेको दासी भएको छ। तर उहाँहरू व्यक्तिगत दुश्मन होइन मेरो, उहाँलाई केपी बानै भन्नुपर्छ मैले। प्रचण्ड पनि सायद मेरो काका बाउको उमेरमा होला, होइन, सेरे पनि काका बाउको उमेरमा होला, माधव पनि काका, नातामा म वर्गको हिसाबमा काका बाउ नै भन्छु। तर उहाँहरूले गरेको काम एकदमै नेपालको लागि एकदमै गनाउने भन्दा गनाउने, होइन, कुहेको भन्न गनाउन थाल्यो कि उहाँहरूको व्यवहार चाहिँ। उहाँहरूलाई मैले व्यक्तिगत गाली गरेका होइन, उहाँहरूको अहिले बसेको सरकारमा यदि उहाँहरू सुध्रिने हो भने अझै मौका छ।
जे तपाईँले कामको आलोचना गर्नुभयो त्यो ठिक छ।
कर्मचारी तन्त्र छ नि, अहिलेको कर्मचारी तन्त्र मात्र अन्त्य गरोस्, सङ्घीयता र प्रदेश मात्रै खारिज गरोस्, राजाले म आउँछु भन्दैन। सङ्घीयता र प्रदेश र कर्मचारी तन्त्र अन्त्य हुनु पर्यो, नेताहरू मात्रै होइन। सबभन्दा बिगार्ने कर्मचारी तन्त्र हो। नेताको नियुक्तिमा जाने, गइसकेपछि नेतालाई के दिनु पर्यो, दिइसकेपछि उसले पनि खानु पर्यो। सर्ववर्गको लागि त दिनुपर्ने रहेछ होइन, ठुलो ठाउँमा जानलाई। अनि त्यसले 50 लाख रुपियाँ खुवाएको छ नि, त्यसले अनि त्यहाँ 10-12 करोड कमाएर आउने कि नआउने भन्दा नेपाली जनता त शोषण भएको छ नि जतात्यताबाट। उहाँहरूलाई मैले वर्गको हिसाबमा होइन, नेपालीको हिसाबमा होइन, उहाँहरूले गरेको कामको विरोध र अहिले उहाँहरू बुढा पनि हुनुहुनुभयो, उहाँहरू बरु युवाहरू राख्नुहोस्, एउटा सम्मेलन गरौँ, सक्षम र देशको लागि योगदान दिनु सक्ने मधिजमान जस्तो मान्छे खोजौँ, प्रधानमन्त्री बनाऊँ, वडामा पनि त्यस्तै मान्छे खोजौँ। तपाईँ हामी नहौँ, विकासको लागि, नेपाल देश चिनाउनुको लागि तपाईँ हामी सबैले सहयोग गरेर उसले गर्न सकेन भने पालो गरौँ। तर भ्रष्टाचार गर्नु बित्तिकै कानुनीको घेरामा लगाएर जिन्दगीभर जेल हालिदिउँ न। किन उसलाई बरु तलब वडा अध्यक्षलाई अहिले 15,000 तलब छ भने 2 लाख रुपियाँ तलब तोकिदिउँ न, नेपाल प्रहरीलाई 1 लाख गरिदिउँ न, हो सेनालाई 1 लाख गरिदिउँ, यिनीहरूले कर्मचारीको 1 लाख गरिदिउँ न, भ्रष्टाचारी गर्छन्, आवश्यक छ। सबै कर्मचारीको तलब राम्रो दिउँ भन्दा यिनले त काम गर्छन् नि। अहिले के भयो भने तलब छ 28,000, कोठा भाडा छ 20,000, गर्ने के त, गर्ने के? त्यो अवस्थामा भ्रष्टाचार गरेको फेरि। तर सक्नेले काठमाडौँमा 5-7वटा घर पनि बनायो, आज भाडा खाने भइसके। हिजो त्यही भाडामा बस्ने मान्छे आज त्यो घर किन्नुको लागि 28,000 तलबले कहाँबाट पैसा आयो कि? यिनको जागिर बाहेक अरू के छ र? अब नेताहरूको कुरा गर्ने हो भने राजनीतिक बाहेक उद्योग छ, कल कारखाना छ, के त छैन, जागिर छ छैन भन्दा यिनीहरूको सम्पत्ति कहाँबाट आयो? यो चाहिँ तत्काल उहाँहरू आफैले, माओवादीले पनि भनेका छन् व्यक्तिगत सम्पत्ति शुद्धिकरण भनेर 2062-63 देखि 82सम्म पनि फर्म भर्ने चलन चाहिँ अझै बाँकी छ। त्यो कसलाई लागु भयो भने काठमाडौँमा घर भएका मान्छेहरूलाई चाहिँ लागु भयो, यिनले चाहिँ स्पष्ट दिने भयो, गाउँमा भएकोले दिँदैन, बाटो नेताहरूले नदिने रहेछ। अब उहाँ त काठमाडौँमा भाडामा बसेको, उहाँको सम्पत्ति नखोल्ने भयो। अनि त्यही डकुमेन्टको आधारमा नेवार समुदाय मात्रै होइन, सम्पूर्ण नेपाली जनता 75 जिल्लाका नेपाली जनताले बुझिसकेका छन्, यो गणतन्त्र गनाइसकेको छ। केही दिनभित्र यो व्यवस्था परिवर्तन हुन्छ। त्यतिखेर तपाईँ हामी सबै मिलेर सञ्चार माध्यम अनेक जे जे छ नेपालमा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गराउनुको लागि तपाईँ हामी नै लाग्नु पर्नेछ।
अब विजयजी, अब हामी 15 गतेकै पेरिफेरीमा बसौँ, जस्तो कि जुन हिसाबले जगमान सरले 11 गते अल्टिमेटम दिन्छौँ भनिरहँदाखेरि अब नेवारको भूमिका के भन्ने प्रश्न हो।
ठिक छ। होइन, मैले हजुरहरूलाई बारम्बार भन्ने गरेका छ, नेवार समुदायहरू तत्काल रोडमा आउने अवस्थामा छैन। किन? यो नेवार समुदायले धेरै प्रधानमन्त्री बनाइदिए, धेरै नेताहरू बनाइदिए, धेरै व्यवस्था परिवर्तन गरिदिए। अहिलेको व्यवस्थामा आउने नेताहरू कस्ता भनेर हेर्दैछ। अहिलेको व्यवस्थामा आउने नेताहरू कस्ता त? व्यवस्था यो राजा फर्किसकेपछि गणतन्त्र गनाएको सकि
अहिलेको व्यवस्था भन्नुको मतलब अब राजा फर्किएपछि ए भनेपछि नेवार समुदायले राजा फर्किने चाहिँ ढुक्क भएर बसिरहेको
एकदम स्पष्ट रूपमा यति ढुक्क भइसक्यो कि राजा आयो भन्नेमा छ। राजा आइसक्यो, नारायण हिटी कसको?
नेवार समुदाय।
नेवार समुदायले दिएको होइन। खुला मञ्च कसको? नेवार समुदायले छोडेको जग्गा होइन। भक्त अहिले आर्मीहरू बस्ने जग्गा कसको? नेवार समुदायले छोडेको होइन। एयरपोर्ट कसको? नेवार समुदायले छोडेको होइन। गाउँमा कसको जग्गा? त्यही गाउँको किसानहरूको होइन। के सरकारले केही पनि जग्गा राखेको छ? राजाको पालोमा भएको जग्गा प्रयोग नगरी नेताहरूको नाममा राखेको देख्नुभयो नि तपाईँले।
नेताहरूको नाममा रहेछ नि अहिले डुप्लिकेट लाल पूर्जा बनाएर। त्यतिले नपुगेर बालुवाटारमा किसानहरूको जग्गा नेताहरूको नाममा पनि देखियो नि। भन्दा कतिसम्म नैतिक बिनलाई प्रधानमन्त्री बनाई राष्ट्रपति बनाई अब एकपटक यदि यो गणतन्त्र गनाएको फालेपछि नेवार समुदायकै प्रधानमन्त्रीको लागि छलफल भइरहेछ। यदि राज संस्थाले दिन्छ भने स्पष्ट रूपमा नेवार समुदायले मधेसमानको पालो भन्दा पनि अझै स्पष्ट रूपमा बनाउने र उपत्यका मात्रै होइन, देशमा उद्योग, कल कारखाना, हस्पिटल, कलेज, स्कुल खोल्ने भन्ने प्लान सेट गर्दैछ नेवार समुदायले। किन?
तर तपाईँहरू यो भनिरहँदाखेरि उही एउटा उखान छ नि, छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने मात्रै त हुने होइन।
तपाईँको होइन, तपाईँले हुन त हो, छोरो पाउन अगाडि भोटो सिलाउनु नेपालीको जातै हो, विदेशमा त त्यो हुँदैन। छोरो पाउँछ कि छोरी पाउँछ थाहा छैन, भित्र एक सयमा हेरेर मेरो छोरै हो भन्ने मान्छे धेरै छन्। अहिले गणतन्त्रवादी भयो कि त्यो गणतन्त्रवादीले गर्ने कुरा चाहिँ तपाईँमा लागु हुन्छ। राष्ट्रवादीले बारम्बार उठाएको छ सङ्घीयता र प्रदेश खारिज गर्ने, 800 चान्चुन सांसदमध्ये 77 जना सांसद बनाउने, एउटा सांसदले एउटा जिल्ला ह्यान्डल गर्ने, त्यो जिल्लामा उत्पादनदेखि लिएर कृषियोग्य बनाएर स्वास्थ्य, शिक्षा, रोजगारको आवश्यकता सरकारले दिने, त्यहाँबाट उत्पादन भएका चिज सरकारले लिने। जस्तो जुम्लामा स्याउ उत्पादन हुन्छ, कहाँ बिक्री हुन्छ? काठमाडौँमा। काठमाडौँमा के उत्पादन हुन्छ? धान, आलु हो, त्यो जुम्ला पठाउने, त्यहाँबाट रहेको चाहिँ विदेशमा पठाउने भने नेवार समुदायसँग पहिल्यैदेखि भएको भिजन। तपाईँलाई नेवार समुदायको उदाहरण दिनुपर्दा एउटा मैदा र चिनीले बनाएको रगर त देख्नुभयो, घन्टाघर देख्नुभयो, चिनी र मैदा भन्दा केही छ? सम्पदा बनायो नि। हिजो पैसा आवश्यक थिएन नेवार समुदायलाई, खेतीमा काम गर्ने, बाँकी भएको मठ मन्दिर बनाउनु। त्यो समुदाय आज कसले ध्वस्त गर्यो भन्दाखेरि यही दलका नेताहरू जनै लाएर पनि बाहुनको जात बेच्ने, क्षेत्री बाहुनको जात बेचेर विदेशी बनेका, आफ्नो छोराछोरीले जस्तो ला पनि हुने, जे गरे पनि हुने, अर्काको छोराछोरीले गर्दाखेरि कारवाही हुने, कारवाही गर्न सक्ने सामान्यहरू। राजालाई विगतमा राणा शासन चलायो भन्थ्यो, काङ्ग्रेसलाई सामान्य भन्थे, एमालेलाई अवसरवादी भन्थे माओवादीको जनयुद्धमा। आज तिनैजना एकै ठाउँमा भन्ने त प्रश्न भयो नि। तिनवटा बाइक कोही प्रधानमन्त्री भएको छ? पाँचजना बाइक अरू कोही प्रधानमन्त्री भयो युवाहरू? तपाईँको 20 वर्षसम्म त्यही पाँचजनाको सेरोफेरो बाइक अरू कोही प्रधानमन्त्री भए? यिनको आसेपासे बाइक कोही मन्त्री भए? तपाईँको मन्त्रीहरू कस्तो कस्तो छ हेर्नु त। स्वास्थ्य मन्त्रीले स्वास्थ्यको बारेमा केही पनि थाहा छैन, अर्थमन्त्रीलाई अर्थको बारेमा अलिकति थाहा छ, प्रधानमन्त्रीले जे भने त्यही मान्नुपर्ने होइन।
होइन भनेपछि अब तपाईँले भनिरहँदा फेरि नेवार समुदायहरू पनि एउटा स्वार्थमा बसिरहेछन् भन्ने पनि हुन्छ नि।
न्यायले हेर्नु होइन, कसरी स्वार्थमा यदि नेपाली
अब राजसंस्था फर्काउनका लागि तपाईँहरू ढुक्क भएर बसिसक्नुभयो कि
ढुक्क भएर आन्दोलनमा आइन्छ, आन्दोलनमा नआउने कुरा होइन, तर नेवार समुदाय उठेकै दिनबाट 3 दिनमा चाहिँ गणतन्त्र सिद्धिन्छ।
भनेपछि 15 गतेबाट नेवार उठ्छ
15 गतेबाटै भनेर त्यसरी टाइम दिएर म युद्ध गर्दैन भन्ने होइन।
होइन? जुन हिसाबले अहिले विद्रोह त सुरु गरेका छन् नि,
यो भनेको 75 जिल्लाका मान्छेले गरेको आह्वान हो। 75 जिल्लाका, 75 जिल्ला भनेपछि नेवार समुदाय मात्रै नजोरौँ, हामी नेपाली भनौँ के पहिला। यो नेपालीले गरेको आह्वान हो, यो वर्गको हिसाबमा आन्दोलन भयो, जातीय आन्दोलन होइन। यहाँनिर सबै मिडियाले के भनिरहेछ, जातीय आन्दोलनमा जुटाउन खोजिरहेछ। नेवार समुदाय भनेको एउटा प्रमुख भूमिका खेल्ने मात्रै हो। किन? राजधानी काठमाडौँमा भएको भएर। राजधानी काठमाडौँ
होइन, राजधानीमा नेवारको गढ भएको हिसाबले।
हो। म जान्दैछु, गट र ऊ भएको भएर आजसम्म व्यवस्था परिवर्तन गर्नुको लागि नेवार समुदायले मात्रै गरेको भन्ने छ। तर त्योभन्दा अगाडि गाउँको मान्छे आएर आगो बाल्यो हो कि होइन, आन्दोलन गरेको हो कि होइन, त्यो भूमिकाको लिडरसिप गर्न सक्ने र व्यवस्था परिवर्तन गर्न सक्ने भनेको नेवारै हो। किन? उहाँहरू अब तपाईँको गाउँमा लडाइँ भएको भए तपाईँलाई सहिलो हुन्थ्यो, तपाईँ उहाँ झापा बस्नुहुन्छ, काठमाडौँमा आन्दोलन गर्न आउनुभएको छ, तपाईँसँग त केही पनि हुँदैन। यहाँको उठिसकेपछि के हुन्छ भन्दाखेरि थिर हुन्छ, आन्दोलन गरेर घर जान सक्ने भयो।
बाहिरको ल्याउँदा के हुन्छ भन्दाखेरि आउनु जानु नि समस्या भयो, राख्ने ठाउँको समस्या भयो। त्यो भएर उपत्यकावासीका नेवार समुदाय मात्रै होइन, उपत्यकामा भएका नेपाली जनताहरू सबैले आफूसँग भएको जे छ आवश्यक परे त्यही लिएर हिँड्ने भन्ने कुराहरू भएको छ। यदि जहाँसम्म लाग्छ मलाई 15 देखि 17-18 गतेभित्र यो गणतन्त्रले घोडा टेकेर राजालाई बुझाउँछ कि जस्तो लाग्छ, यो विद्रोह हुँदैन जस्तो लाग्छ।
भनेपछि त्यो हिसाबको तयारी छ भित्री,
हामी भित्री रूपमा चाहिँ तपाईँको अहिले जो को साथीले के बोल्यो मलाई थाहा छैन, हामी अन्तिम लडाइँ लड्ने हो, जिस्काउन नजाने। नेवार समुदायको भनाइ हो, अन्तिम लडाइँ चाहिँ लड्ने, तर लड्न गइसकेपछि मर्छ मार्छ थाहा छैन, हारेर नफर्किने।
हारेर नफर्किने।
यो गोर्खाली आर्मी जस्तै, नेपाल गोर्खाली आर्मी जस्तै नजानु जेल नजाने, गइसकेपछि हारेर नफर्किने। किन हार्दैन भन्दा सेरेको घर यहीँ बालुवाटार, प्रचण्डको घर खुमलटार, माकुनीको घर कोटेश्वर, केपी ओलीको घर कौशलटार, हैन, बाबुरामका सानेपा। यो 5 जनालाई टक्क घरबाट निस्किन नदिएपछि चलाउने कसले त घरमा बसेर चलाउनु पाउँछ। अर्को कुरा, सम्पूर्ण सञ्चार माध्यमहरूलाई त्यो गर्ने बेलामा नेताहरूलाई घर घेर्दा, नेताहरूलाई उ गर्दा तपाईँहरूले घर घेरियो भनेर नदेखाइदिनु होला, मान्छे चिनाउने काम चाहिँ नगराइदिनु होला। किन भन्दाखेरि सञ्चार माध्यमको हातमा दुइटै चिज छ, राम्रो पनि देखाउन सक्छ, नराम्रो पनि बनाउन सक्छ। अहिले भर्खरै विजय खड्कीलाई चाह्यो टुप्पामा पुऱ्याइदिन्छ, अहिले भर्खरै चाह्यो विजय खड्कीलाई रोडमा ल्याइदिन्छ सञ्चार माध्यम। सञ्चार माध्यम भनेको नेपालको चौथो अङ्ग। अब म हँसिलो एउटा कुरा गर्छु, नेपालमा विश्वास गर्ने नहुने तिनवटा कोट छ। त्यो कोटमध्ये पनि सबैलाई भन्नु खोजे होइन मैले, क्षमा माग्छु सबैलाई। सेतो कोट, कालो कोट, रातो कोट। सुन्नु है, यो भाषा अलि कडा छ। नेपाली जनता र देश विदेशमा भएका आमाबा दाजुभाइ दिदीबहिनीहरूले विजय खड्कीलाई चाहिँ गाली नगरिदिनु होला, होइन। म अगाडि नै सञ्चार माध्यमबाट क्षमा माग्छु। सेतो कोटले चाह्यो भने रिस उठेको बेलामा सुई हानेर तपाईँलाई त्यहीको त्यहीँ बेहोस बनाएर सकाउँछ। कालो कोटमा केही व्यक्तिहरू, अहिलेका गणतन्त्रवादीका व्यक्तिहरू चाहने जिन्दगीभर अल्मलाएर उसको सम्पत्ति खाएर उसलाई रोडमा राखेर ऊ करोडपति बन्छ। रातो कोटले चाह्यो भने इमान्दार मान्छेले गर्दैनन्। अहिलेको सञ्चार माध्यमको देखेको हिसाबमा रातो कोटले चाह्यो भने जहाँबाट निकालेको त्यहीँ छिराइदिन्छ। देश यो अवस्थामा छ। अहिले हाम्रो सञ्चार माध्यमका साथीहरू अभियन्ताहरूलाई कालो कोटले घुमायो कि होइन? हो कि होइन? केही व्यक्तिहरूलाई रातो कोटले अनावश्यक सञ्चार माध्यमबाट बदनाम गरेको हो कि होइन? सेतो कोटले बिरामी नभएको नेताहरूलाई पनि बिरामी भनेर सेप लाइन गरे हो कि होइन? गरे त। यी तिनवटा कोट। अनि अर्को भने नेपालमा सबभन्दा डेन्जर सञ्चार माध्यम चौथो अङ्गमा पर्छ। त्यो मध्ये 1000 मध्ये 100 जना होला गणतन्त्रवादी, 900 जना साँच्चैकै राष्ट्रवादी छ भने त्यो 100 जना यस्तो पऱ्यो कि ढुसी परेको किरा जस्तो कि जहाँ पनि फिट भइदिने अनि राम्रो कुरा नदिने, नचाहिने कुरा मात्रै दिने भन्दा यो अवस्थामा गणतन्त्र सकेको र अहिलेका नेताहरूले पनि के मनन गरेको छ भने दलहरूले अब नेपाली जनता राष्ट्रवादी भइसक्यो, प्रचण्डले पनि महसुस गरे, उसको कार्यकर्ताहरू अस्ति वाइसिएलको उहाँहरूको एउटा वाइसिएल सम्मेलन गर्नुभयो, ल ल 150 पनि मान्छे थिएन। एमालेको हेरेँ हामीले, काङ्ग्रेसको हेरेँ, माओवादीको हेरेँ भन्दाखेरि सबै राष्ट्रवादी भएको त उहाँहरूले पनि छर्लङ्ग देख्नु भएको छ। अब छोड्नुको लागि कसरी छोड्ने? म नर्मली उदाहरण, यो घर तपाईँ परम्परादेखि बसेको, पारामै बसेको, तपाईँले यो घरमा बसेर अर्बौँ कमाउनु भयो, तर यो घर छोड्नुको लागि तपाईँले के न के न गर्नुहुन्छ नि, गर्नुहुन्न? सट्ट त हात छोडेर जानुहुन्न, जानुहुन्छ?
त्यसको लागि नेताहरू के गर्ने भन्ने विषयमा चाहिँ पुरै रातभरि बौलाएर बसेको छ। मैले अस्ति पनि भने, फेरि एकचोटि कमरेडहरू, प्रचण्ड कमरेड, एमालेलाई कमरेडै भन्नु पर्यो, केपी ओलीज्यू कमरेड, काङ्ग्रेसका जय नेपाल, अब माधव र बाबुराम कमरेडै भयो। उहाँहरूलाई एकपटक गएर मानसिक हस्पिटलमा चेकअप गर्नुहोस्, या मानसिक हस्पिटल जानुहुन्न भने तपाईँहरूको घरमा मानसिकी डाक्टर बोलाएर चेक गर्नु, एकचोटि टाउकोमा करेन्ट लगाउनु, तपाईँहरूले देशको बारेमा बल्ल छर्लङ्ग खोलिन्छ। होइन भने तपाईँहरूले देशको बारेमा सोच्ने अवस्था छैन। तपाईँहरू यो देश बनाउने, देशको लागि जनयुद्ध गरेको भन्ने तपाईँहरूले अब नपुगे हुन्छ। विगतका कमान्डरहरू आज राष्ट्रवादी भएर आइसक्यो। विगतका कमान्डरहरू प्रचण्डलाई प्रचण्ड बनाउने, बाबुरामलाई बाबुराम बनाउने, होइन? यो माओवादीमा सक्षम व्यक्ति भने एउटा मोहन वैद्य किरण मात्रै हो। मोहन वैद्य किरण इमान्दारपूर्वक आजसम्म इतिहासमा यो अवस्थामा पनि उहाँको एउटा घर छैन, होइन, उहाँको एउटा जग्गा छैन। आजसम्म देशको लागि जनताले दिएका बलिदानको माया गर्ने भने मोहन वैद्य किरण एकजना बाँकी छ। त्यो भित्र हाम्रो नेवार समुदाय हितमान साक्य, पवनमान, सुरेश, आकाश धेरैजना छन्। उहाँहरू त्यही दलमा छ। उहाँहरूले एउटा राम्रो बाइक किन्न सक्ने अवस्थामा छैन। प्रचण्डसँगै 2052 साल फागुन 1 गते जनयुद्ध दिवसबाट सुरुबाट हिँडेका युवाहरू आज एउटा आफ्नै किसान परिवारको सन्तान भएर अझै पनि देशको लागि उहाँहरूले लडाइँ लड्दैछन्। यो व्यवस्था ठिक छैन भनेर हिजो प्रचण्ड सामान्ती भयो भनेर पार्टी फुटाउने मोहन वैद्य किरण होइन, बादल कमरेड हो। आज एमालेमा हुनुहुन्छ। उहाँको कारणले पार्टी फुटाएर यदि नफुटाएको भए प्रचण्ड आज सचिन्थ्यो। तर विभाजनमा किन गर्ने, खाने र नखानेको बिचमा लडाइँ भयो। तर उहाँहरूले खाएको भन्दैन म, उहाँहरूलाई खुवाउने मान्छेले चाहिँ बिगारेको। तपाईँलाई मैले कुनै ठाउँबाट एउटा चन्दा लिएर आउँछु, तपाईँको नाम बेचेर 5 करोड आयो भने तपाईँलाई 1 करोड 1.5 4 करोड खाने बानी भयो। यो अवस्थामा देश सकाइयो। त्यो भएर अब यो गणतन्त्र गनायो, गणतन्त्र 20 वर्ष राम्रो खाइयो, त्यो जति खाएको चिज चाहिँ अब फिर्ता दिनु पर्ला। जनताले कब्जा गर्छन्, हामीले नै सिकाएको हो। राजाको सम्पत्ति कब्जा गर्ने, सामन्तीको सम्पत्ति कब्जा गर्ने, विदेशीको सम्पत्ति कब्जा गर्ने भनेर सिकाउने हामी नै हो। अब हामी यो सरकारमा भएन भने नेपाली जनताले कब्जा गरेर उद्योग खोल्ने भयो, नेपाल विकास हुने भयो, विदेशीले पनि हामीलाई या सजाय दिने भयो भन्नेमा उहाँहरू एकदम डरको कारणले नेपाली जनतालाई भ्रम फैलाउने काम गर्नुभएको छ। नेताजीहरू भ्रम नफैलाइदिनु। तपाईँहरूको हिम्मत र क्षमता छ भने एउटा खुल्ला मञ्चमा कार्यक्रम राखौँ, अन्तर्क्रिया गरौँ। तपाईँहरूको जनमत भयो भने तपाईँहरू चलाउनु, नभए राष्ट्रवादीको जनमत भयो भने राष्ट्रवादीलाई छोडिदिनु। तपाईँहरू अब संरक्षक भएर बस्नु।
अब विजयजी, हामी अन्तिम अन्तिममा पनि के आह्वान गर्न चाहनुहुन्छ?
यो सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्कीको तर्फबाट नमस्कार। मैले बारम्बार भन्ने गरेको छु, आज हिरासतमा भएका साथीहरूलाई तत्काल रिहाई गर्नु पर्यो। होइन भने तपाईँ हामी जहाँ जहाँ छौँ 5-7 जना 10 जना होस्, तपाईँ हामीले 15 गतेबाट पनि यदि यो सक्सेस भएन आफ्नो आफ्नो जिल्लामा 10, 12, 15 जनाको चाहिँ एउटा जुलुस निकाल्ने या शान्तिपूर्ण ज्ञापन पत्रदेखि हरेक चिज बुझाउने र यदि मान्दैन भने 75 जिल्लाका जिल्ला प्रमुखहरूलाई बुझाएर मान्दैन भने जहाँ जहाँ नाका छ नाका बन्द गरेर उपत्यकामा हामी भएका नेताहरूलाई नाकाबन्दी गर्छौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो जिल्लामा नाकाबन्दी गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।